नवप्रवर्तनको माध्यमबाट नवीनतम सोच र सृजनशीलता प्रवर्धन गर्न गण्डकी प्रदेश सरकार र अन्नपूर्ण गाउँपालिकाको सहलगानीमा परियोजना सञ्चालन गर्ने गरी मिति 2079 वैशाख 13 गते मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय गण्डकी प्रदेश र अन्नपूर्ण गाउँपालिका कास्कीबीच सम्झौता भई अन्नपूर्ण गाउँपालिकाभित्र क्रियाकलाप सञ्चालन गर्ने गरी पर्यटन मैत्री प्रविधि मैत्री नमुना अन्नपूर्ण गाउँपालिका परियोजना सञ्चालन भएको थियो। यो परियोजनाको उद्देश्य सूचना प्रविधिको प्रयोग मार्फत समग्र कार्यालयको कार्यसम्पादन र सेवा प्रवाहमा प्रबलीकरण गर्नु र पर्यटकीय हिसाबले प्रचुर सम्भावना बोकेको अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 8 बिरेठाँटी स्थित पर्यटक सूचना केन्द्र स्थापना गरी पर्यटकहरूलाई आवश्यक सूचना प्रदान गर्नु रहेको थियो। जस अन्तर्गत गाउँपालिकाले विभिन्न गतिविधि अगाडि बढाएको छ।
पहिलो काम हामीले पर्यटन प्रवर्धनको निम्ति पर्यटन सूचना केन्द्र बनाउनु पर्छ भनेर हामी निर्णय गऱ्यौँ। यसै कार्यक्रम अन्तर्गत र त्यहाँ गाउँपालिकाको पनि लगानी छ र त्यो पर्यटन सूचना केन्द्रले हाम्रो अन्नपूर्ण गाउँपालिकामा पर्यटन प्रवर्धनको निम्ति महत्त्वपूर्ण योगदान दिन्छ भन्ने हाम्रो विश्वास हो। सँगसँगै अहिले भवनको काम अन्तिम चरणमा छ र अब हामी त्यसलाई अन्नपूर्णमा आउने पर्यटकहरूलाई त्यही पर्यटन सूचना केन्द्रसँग जोडेर अन्नपूर्णभित्र महत्त्वपूर्ण स्थानहरू कहाँ छन्, पर्यटकहरू कहाँ जाँदाखेरि कहाँ सुरक्षित छ, कहाँ राम्रो छ, सौन्दर्य कहाँ छ भन्ने कुरा सबै कुरा त्यहाँबाट हेर्न सकिन्छ। त्यो खालको काम गरिरहेको छौँ हामीले।
नवप्रवर्तन साझेदारी कार्यक्रमले कार्यालयमा नवीनतम अभ्यास मार्फत सुशासन र प्रभावकारी कार्य सम्पादनका लागि विद्युतीय हाजिरीको प्रयोग गरिएको छ। त्यस्तै सेवाग्राहीले सेवा लिन पालिका वा सम्बन्धित वडामा जाँदा सेवा प्रवाहको स्तर मापन, कर्मचारीको व्यवहार सम्बन्धमा अध्यक्षसँग गुनासो राख्ने र सल्लाह सुझावका लागि सेवाग्राही सन्तुष्टि सर्वेक्षण फारम QR कोडसहित अनलाइन मार्फत भर्ने व्यवस्था मिलाइएको छ। साथै प्राप्त गुनासोको आधारमा सेवा प्रवाहमा सुधार गरिँदै लगिएको छ। नागरिकको घर घरमा स्थानीय सरकार। स्थानीय सरकार घर दैलोमा भनेर त गाउँपालिका स्थापना हुँदादेखि नै भनिन्थ्यो, तर के वास्तवमै नागरिकले त्यो अनुभूति गर्न पाएका थिए त? अवश्य जति आभास हुनुपर्ने थियो त्यति थिएन। त्यसैले जनतालाई सरकार आफ्नो नजिक भएको आभास दिलाउन अन्नपूर्ण गाउँपालिकाले नागरिकको घर घरमा स्थानीय सरकार भनेर अभियान नै सञ्चालन गरेको छ। नवप्रवर्तन साझेदारी कार्यक्रम मार्फत जनतालाई त्यो आभास दिलाउन योजना सम्झौता गर्नका लागि टोल टोलमा पुगिएको थियो भने वडा वडामा राजस्व सङ्कलन, करदाता शिविर, डिजिटल साक्षरता, पर्यटन सूचना केन्द्र सञ्चालन सम्बन्धमा अन्तर्क्रिया गरी घरमै पुगेर प्रदान गर्नका लागि समय समयमा अभियान र घुम्ती शिविर नै सञ्चालन गरेर पालिकाले जनतालाई स्थानीय सरकार घर घरमै भन्ने अभियानलाई सार्थक तुल्याउँदै जनतालाई केही हदसम्म स्थानीय सरकारप्रति विश्वास दिलाउन सफल भएको अनुभूति गर्न सकिन्छ। सेवा प्रवाहमा सरलीकरण र प्रविधिको प्रयोग। सूचना प्रविधिको अधिकतम प्रयोग मार्फत समग्र कार्य सम्पादन र सेवा प्रवाह समेत प्रभावकारी हुन्छ भन्ने कुरामा नवनिर्वाचित जनप्रतिनिधिहरू दृढ रहेका कारण पालिकाले सूचना प्रविधिको प्रयोग मार्फत सेवा प्रवाहलाई सरलीकरण गर्दै प्रभावकारी सेवा प्रदान गरिरहेको छ। राजस्व सङ्कलन, योजना सम्झौता जस्ता क्रियाकलापहरू अनलाइन प्रणाली मार्फत सञ्चालन गर्दा जनताले सुशासनको अनुभूति गर्न पाएका छन्। कर्मचारीलाई समेत दस्तावेजीकरण र रिपोर्टिङमा सहज भएको छ। साथै सिफारिस, दर्ता चलानी, सूची दर्ता समेत प्रणाली मार्फत व्यवस्थित गर्ने गरी पालिका एवं 11वटै वडाका कर्मचारीको क्षमता अभिवृद्धि गरिसकिएको छ भने सो प्रणालीहरू कार्यान्वयन भइसकेको छ। यसबाट सबै वडा एवं पालिकाबाट गर्ने सिफारिसमा एकरूपता आएको छ भने दर्ता चलानी र सूची दर्ता समेत व्यवस्थित भएको छ। सिस्टम ट्र्याकिङ मार्फत कर तिरेपछि मात्र सिफारिस प्राप्त गर्ने परिपाटी सुरु गर्ने गरी कर्मचारीलाई आवश्यक क्षमता अभिवृद्धि गरिसकिएको छ।
यसले सेवा प्रवाहमा सूचना प्रविधिको उच्चतम प्रयोग गर्दै सेवामा पारदर्शिता कायम गरी पालिकालाई विद्युतीय शासन मैत्री पालिकाको रूपमा स्थापित गर्ने प्रयास रहेको छ। राजस्व सङ्कलन र भुक्तानी प्रणालीमा आधुनिकीकरण। परम्परागत शैलीबाट राजस्व सङ्कलन गर्दा राजस्व चुहावट हुने, राजस्वको वास्तविक शीर्षक पहिचान हुन नसक्दा आगामी आर्थिक वर्षको राजस्व प्रक्षेपणमा कठिनाई हुने र राजस्व तिर्नका लागि टाढा टाढाबाट दुःख पाउनुपर्ने अवस्थालाई अन्त्य गर्न अन्नपूर्ण गाउँपालिकाले राजस्व सुधार कार्ययोजना नै निर्माण गरेर राजस्व सुधारका विभिन्न कार्यक्रम गरेको छ भने सूचना प्रविधिको प्रयोग मार्फत राजस्व सङ्कलनमा क्युआर कोड, विद्युतीय भुक्तानी माध्यम ई-सेवा, कनेक्ट आइपिएस मार्फत घरमै बसेर राजस्व सङ्कलन गर्ने व्यवस्था मिलाइएको छ। वडा वडामा गएर अनलाइन राजस्व सङ्कलन शिविर नै सञ्चालन गरेको पालिकाले प्रविधिको भरपूर प्रयोग मार्फत राजस्वमा आधुनिकीकरण गर्दा गत आर्थिक वर्षमा भन्दा राजस्व सङ्कलनमा समेत वृद्धि भएको छ भने जनताले घरबाटै राजस्व तिर्ने व्यवस्था मिलाइएको छ। हालसम्म 4000 भन्दा बढी करदाता प्रणालीमा आबद्ध भइसकेका छन्। आयोजना प्रगति मनिटरिङ, जीआईएस दस्तावेजीकरण। परियोजना सुरु हुनुअघि गाउँपालिका तथा वडामा परम्परागत तरिकाबाट योजना सम्झौता हुने गरेको थियो, जसबाट सम्पन्न योजनाको अभिलेखीकरण र दस्तावेजीकरण थिएन। साथै आयोजनाहरूको वास्तविक भौतिक तथा वित्तीय प्रगति मापन गर्ने प्रणाली पनि थिएन। उपभोक्ता समितिमा पदाधिकारी दोहोरिने समस्या व्यापक रूपमा रहेको थियो र समावेशिताको समेत सुनिश्चितता थिएन। हाल कार्यालयमा योजना एवं पूर्वाधार व्यवस्थापन एवं अनुगमन प्रणाली सुरु भई सफल कार्यान्वयन समेत भइसकेको छ। यसबाट नागरिकता नम्बर र मोबाइल नम्बर ट्र्याकिङ गरी पदाधिकारी डुप्लिकेसन अन्त्य गरिएको र समावेशी उपभोक्ता समितिको सुनिश्चितता भएको छ। त्यस्तै योजनाको वास्तविक भौतिक एवं वित्तीय प्रगति प्रणाली मार्फत आम जनताले समेत हेर्न सक्नेछन्। निर्माण सम्पन्न आयोजनाको जीआईएस म्यापिङ सहितको अभिलेखीकरण एवं दस्तावेजीकरण भएको छ। त्यस्तै योजना गरिएको मिति र वास्तविक मितिलाई ट्र्याक गर्ने गरिएको छ भने ओपन कन्ट्र्याक्टिङ डाटा स्ट्यान्डर्ड OCDS को अभ्यासले पारदर्शिता निम्त्याएको छ। योजनाको काम समयमै सम्पन्न गर्न उपभोक्ता समितिलाई प्रणालीबाटै म्यासेज मार्फत निर्देशन गर्न सकिने व्यवस्थाले समयमै काम सम्पन्न हुने परिपाटीको समेत विकास भएको छ। एकीकृत पर्यटक सूचना केन्द्र स्थापना र सञ्चालन। गाउँपालिकाको प्रचुर सम्भावना बोकेको पर्यटन क्षेत्रको विकासका लागि अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 बिरेठाँटीमा पर्यटक सूचना केन्द्र भवन शिलान्यास भई हाल निर्माणको अन्तिम चरणमा पुगिसकेको छ भने दिगो रूपमा पर्यटक सूचना केन्द्र सञ्चालन एवं व्यवस्थापनका लागि कार्यविधि निर्माण भइरहेको छ। उक्त पर्यटक सूचना केन्द्रलाई पर्यटन बोर्ड, अन्नपूर्ण संरक्षण क्षेत्र परियोजना, पर्यटन व्यवसायी लगायत अन्य सरोकारवाला निकायसँग समन्वय र सहकार्य गरेर सञ्चालन गरिनेछ। साथै उक्त सूचना केन्द्रलाई अनुसन्धानको हब समेत बनाउने योजना छ।
हाम्रो अन्नपूर्ण गाउँपालिकामा घुम्न आउने विशेष गरेर महिलाहरूलाई यहाँहरू घुम्न आउँदाखेरि सुरक्षित रहनुहुन्छ, सुरक्षित हुनुहुन्छ। आफ्नो ढुक्क भएर आउनुहोस्। अन्नपूर्ण गाउँपालिका पर्यटनको लागि एकदम धेरै सुरक्षित छ। तपाईँहरू ढुक्क भएर आउनुहोला।
पर्यटन विकास र प्रवर्धनमा प्रविधिको प्रयोग। पर्यटन प्रवर्धनका लागि सूचना प्रविधिको व्यापक प्रयोग गर्ने उद्देश्य अनुरूप अन्नपूर्णभित्रका पर्यटकीय, धार्मिक, ऐतिहासिक, सांस्कृतिक स्थल, पदमार्ग, होटल लगायत सम्पूर्ण सूचना एकीकृत रूपमा उपलब्ध गराउने, नयाँ गन्तव्यको प्रवर्धन गर्ने उद्देश्यले एकीकृत पर्यटन सूचना पोर्टल समेत निर्माण भइसकेको छ भने यसलाई सूचना केन्द्र सँगसँगै सञ्चालनमा ल्याइनेछ। साथै पर्यटन क्षेत्रमा नवप्रवर्धनात्मक कार्य गर्नका लागि 360 degree view, virtual tour, augmented reality जस्ता अत्याधुनिक प्रविधिको संयोजन समेत गर्ने गरी काम अगाडि बढिरहेको छ। यसबाट पर्यटन र प्रविधिको संयोजनले गर्दा अन्नपूर्ण गाउँपालिकाले सुरु गरेको यो असल अभ्यास साँच्चीकै नवीनतम र अन्य पालिकाहरूलाई समेत अनुकरण योग्य रहेको छ।
समग्र गाउँपालिकाको मुख्य आयस्रोतको रूपमा रहेको पर्यटन क्षेत्रलाई प्रवर्धन गर्न र पालिकाको पर्यटनमा खपत हुने दक्ष जनशक्ति पालिकामै उत्पादन गरी युवाहरूलाई सिपमूलक तालिम मार्फत पर्यटन व्यवसाय र आय आर्जन एवं आर्थिक पुनरुत्थानसँग जोड्ने उद्देश्यले गाउँपालिकाद्वारा सञ्चालित ट्रेकिङ गाइड तालिम कार्यक्रमले गाउँपालिकाको पर्यटन क्षेत्र र युवा रोजगारीमा प्रत्यक्ष योगदान पुर्याएको छ। ट्रेकिङ गाइड तालिम लिन काठमाडौँ नै जानुपर्ने अवस्थाको अन्त्य गर्दै गाउँमै गाइड तालिम सञ्चालन गर्दा अन्नपूर्ण गाउँपालिकाका 11 वटै वडाका युवाहरूको उल्लेख्य सहभागिता थियो। नेपाल पर्वतीय प्रशिक्षण प्रतिष्ठान काठमाडौँको प्राविधिक सहयोगमा सञ्चालित 15 दिने तालिममा युवाहरूलाई सैद्धान्तिक एवं प्रयोगात्मक सिप प्रदान गरिएको थियो, जसमा 40 भन्दा बढी युवा सहभागी थिए भने 35 युवाले परीक्षा उत्तीर्ण गरी गाइडको लाइसेन्स समेत प्राप्त गरी रोजगारीमा आबद्ध भइसकेका छन्। पालिकाभित्र आवश्यक जनशक्ति आन्तरिक रूपमै उत्पादन गर्ने यस किसिमको नवप्रवर्तनात्मक कार्यक्रमबाट पर्यटन क्षेत्रको विकासमा योगदान पुगेको छ भने युवाहरूलाई रोजगारी समेत प्रदान गरिएको छ। साथै युवाहरूलाई पर्यटन सूचना केन्द्र मार्फत परिचालन गर्ने तयारी पनि भइरहेको छ।
चाहिँ शिवकृष्ण पौडेल, अन्नपूर्ण 3 पाउँदुर मैदान। हाम्रो यो ट्रेकिङ गाइड तालिम चाहिँ गाउँपालिकाले चलाएको हुनाले हामीहरूलाई यो क्षेत्रमा जुन काम गरिरहेका साथीहरूलाई आफ्नै क्षेत्रमा अझ बढी ज्ञान लिन सहयोग पुगेको छ र यो क्षेत्रमा तालिम लिनलाई हामी पोखरा, काठमाडौँ जस्तो ठाउँमा गएर अन्य आर्थिक भार परेको थियो, त्यो चाहिँ एकदमै सजिलो बनाएको छ। र पर्यटकीय हिसाबले अन्नपूर्ण गाउँपालिका अत्यन्तै सुन्दर र यहाँ हाम्रो पर्यटक गाइड आवश्यकता भएको र गाउँपालिकाले यो सञ्चालन गरेको हुनाले पर्यटकको अझै सुरक्षा र हाम्रा क्षेत्रमा भइरहेका अन्य पर्यटकीय गतिविधिलाई अझ विश्व सामु पुर्याउन सकिन्छ र यो क्षेत्रको एम्बेसडरको रूपमा काम गर्न सकिन्छ, जुन चाहिँ गाउँपालिकालाई अत्यन्त धन्यवाद, यो साथै प्रदेशलाई पनि धन्यवाद।
गाउँपालिकाको आफ्नै ट्रेकिङ म्याप। अन्नपूर्ण गाउँपालिका भित्रिने पर्यटकलाई पदमार्गको विस्तृत जानकारी दिने उद्देश्यले गाउँपालिकाले आफ्नै ट्रेकिङ म्याप तयार गरी कार्यान्वयनमा ल्याएको छ। यसबाट नयाँ पर्यटकीय गन्तव्यको पहिचान र प्रचारमा समेत टेवा पुगेको छ। समग्रमा यस परियोजनाबाट कार्यालयको कार्यसम्पादन प्रविधि मैत्री हुँदै गएको, जसबाट सेवा प्रवाह सहज र प्रभावकारी भएको छ भने भौतिक पूर्वाधारलाई मात्र विकास मान्ने परिपाटी रहेकोमा नवप्रवर्तनको कार्यक्रमले पर्यटन मैत्री र प्रविधि मैत्री पालिका बनाउन उल्लेख्य भूमिका निर्वाह गरेको साथै यस परियोजनाले सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको सरकार बीचको अन्तर सम्बन्ध र भूमिकालाई थप उजागर गरेको छ। यस्ता किसिमका नवप्रवर्तनात्मक परियोजना मार्फत असल अभ्यासको सुरुवात गर्दा सङ्घीयताको मर्म अनुरूप स्थानीय सरकारको भूमिकालाई थप बलियो बनाउँदै लैजान्छ भने अर्कोतर्फ असल अभ्यासको अन्तर स्थानीय तह सिकाइ र अनुभव आदान प्रदानमा समेत महत्त्वपूर्ण भूमिका खेल्नेमा विश्वास गर्न सकिन्छ। त्यसैले स्थानीय तहलाई परियोजनाको अवधारणा र कार्यसम्पादनको आधारमा प्रतिस्पर्धा गराई यस किसिमका नवप्रवर्तनात्मक परियोजनालाई निरन्तरता दिनु आवश्यक छ।